महानदीदेखि सिविटार जाने रोडमा गएको पैह्रोले यातायातमा धेरै असुविधा भइरहेको स्थानीयहरूले बताएका छन्। महानदीदेखि सिविटार पुग्ने बेलामा गैरी गाउँ पुग्ने बेलामा गत महिना 24 जुन राति र 26 जुन बिहान गएको पैह्रोले सिविटारदेखि महानदी र खरसाङ जानलाई धेरै असुविधा भइरहेको छ भने खरसाङ र महानदीदेखि सिविटार चियाबारीको विभिन्न गाउँहरूमा जानलाई निकै असुविधा भइरहेको छ। अहिले यो पहिरो क्षेत्रको रोड भएर गाडी कुदाउन निकै खतरा उत्पन्न भएको छ। केही दिन अघि यही पहिरो गएर पिकअप भ्यान दुर्घटनाग्रस्त भएको थियो भने हालमा लगातार रूपमा परिरहेको पानी झरीले गर्दा कुनै समय रोडको अरू भाग पनि पहिरोले तान्न सक्ने खतरा उत्पन्न भएको बताएको छ।
नमस्कार, म राजीव तामाङ, महानदी ग्राम पञ्चायत अन्तर्गत संसद 3 सिविटारको सदस्य र आज म हजुर समक्ष विशेष यो रोड सम्बन्धी लिएर म दुई चार कुरा भन्न गइरहेको छु। र जुन हाम्रो यो महानदी एनएच रोड जुन छ त्यसबाट सुरु हुने हाम्रो सिविटार हुँदै हाम्रो तेरेस गाउँ भएर 5 नम्बर गिताङ्गे जाने जुन हाम्रो एउटा रोड रहेको छ र रोडमा चाहिँ अब गत दिनाङ्क अब 24 तारिक जुनको 2025कै दिन चाहिँ अब पहिरो गएको हो र स्थानीयहरूले जानकारी दिइसकेपछि अब हामी लगत्तै नै त्यहाँ पुगेर हाम्रो पञ्चायत पक्षबाट अब हामीले जे जति गर्नु सक्छौँ त्यसको लागि हामीले क्षेत्रको निरीक्षण गरेर पनि हामीले एउटा तारपुलिनहरू व्यवस्थाहरू गरेर पनि हामीले गरेका छौँ र प्रधानलाई पनि हामीले जानकारी गराएका थियौँ त्यो कुरामा। र 27 तारिकको दिन पनि हामीले तारपुलिनहरू लगेर तल्लो साइडमा पनि झर्दैछ, त्यहाँ पनि हामीले एउटा उयो गरेको छोप्ने कार्यहरू गरेको छौँ। र 25 तारिकको दिन चाहिँ अब हाम्रो समिति मेम्बर श्रीमान कुसङ लामाज्यू र महानदी ग्राम पञ्चायतको प्रधान श्रीमान पासाङ शेर्पाज्यू र लगायत म र यसरी नै हाम्रो डिपार्टमेन्टबाट पनि हाम्रो इन्जिनियर विशाल सर अनि मान्डु सरहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले पनि निरीक्षण गरिसक्नु भएकै थियो। र हामीले आफ्नो पक्षबाट 28 जुनको दिन पनि हामीले एउटा जिरो पोइन्ट हाम्रो जुन सिबिटारकोबाट जाने बाटो हाम्रो जुन महानदीदेखि चाहिँ एउटा जिरो पोइन्ट छ त्यहाँनिर, र हामीले त्यहाँनिर एउटा सावधान जो हामीलाई प्रधानले एउटा द्वारा चाहिँ एउटा बनाइदिनु भएको हामीले बोर्ड, सावधानी बोर्ड, जो चाहिँ अब बाहिरबाट आउने यात्रीहरू र उहाँहरू पनि आएर सावधानपूर्वक हाम्रो गाडी चलाइदिने भनेर एउटा बोर्ड पनि हामीले 28 जुनकै दिन हामीले लगाइदिएको हो। र हामीलाई थाहा छ त्यो एउटा लाइफ लाइन नै रोड हो र हाम्रो जति पनि हाम्रो जनसाधारणहरूले हाम्रो नागरिकहरूले अहिलेको दिनसम्म पनि त्यो बाटो किन बनिरहेको छैन, यसको लागि किन अब प्रतिनिधिहरू अब मौन छ भन्ने कुराहरूमा उहाँहरूको जिज्ञासा अवश्य नै हुनेछ। र यो विषयमा चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि हामीले यो बाटो निर्माण गर्नुको निम्ति चाहिँ म लगायत अब हामी बारम्बार हामीले माथिल्लो तहमा हामीले कुरा गरिरहेकै छौँ र यसको निम्ति खुदै हाम्रो पञ्चायत समिति पनि लागि परिरहेको छ। र ढिलाइ हुनुको कारण चाहिँ अब हामीले जति पनि मान्छेहरूले हाम्रो सुन्नुभएको छ यो काम त टेन्डर भइसकेको छ तर पनि किन गर्दैन भन्ने अब उहाँहरूमा अब त्यो कुरा भइसकेको छ है, सबले यो बुझ्नु सक्नुभएको छ। र अहिलेसम्म पनि काम नहुँदाखेरि एउटा आश्चर्यजनक उहाँहरूलाई पनि लाग्नु सक्छ। म त्यो कुराहरूको लागि पनि म कदर गर्छु हाम्रो जुन हाम्रो पब्लिकहरूले जुन कुरा गरिरहनु भएको छ। र यो विषयमा चाहिँ अब हामी पनि चाहन्छौँ कि अब हाम्रो एउटा लाइफ लाइन हो र त्यसमा हामीले ठुलो ठुलो माल गाडीहरू बोकेर एकदम आउजात नगरिदिने भनेर हामीले ड्राइभर दाजुभाइहरूलाई पनि हामीले आह्वान पनि गरेको थियौँ। प्लस हामीले सानो सानो गाडीहरूलाई पनि ठाउँ ठाउँमा पेसेन्जरहरू हाम्रोलाई उतारेर गाडीहरू पनि सावधानपूर्वक चलाइदिने भनेर हामीले आह्वान पनि गरिसकेका छौँ। र स्कुले नानीहरूलाई पनि अब सावधानीपूर्वक उहाँहरूले स्कुले नानीहरूको लागि पनि ड्राइभरहरूले चलाइदिने भनेर हामीले पहिलाबाट नै आह्वान गरेर पनि हामी त्यो क्षेत्रको पुनर्निर्माण हुनुपर्छ भन्ने विषयलाई लागेर पनि हामी त्यो विषयमा पनि हामी लागि परेका नै छौँ। र कुरा यहाँ आउँछ ढिला भयो र आजको दिनमा धेरै प्रकारको कुराहरू अब आइरहेको छ है। र यसको विषयमा म तपाईँहरूलाई आजको यो प्रेसमा चाहिँ म स्पष्ट रूपमा के जानकारी गराउन चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूले धैर्य धारण गरेर बसिदिनुहोस्, किनभने अब यसको एउटा प्रोसेस हुन्छ जुन प्रोसेस अनुसार जुन टेन्डर भइसकेको छ भन्ने तपाईँहरूले सुन्नुभएकै छ, अब त्यो उहाँहरूले थाहा भइसकेको कुरो हो र उहाँहरूलाई मनमा पनि हुनसक्छ, किनभने यत्रो महिना दिन रोक्दाखेरि पनि आजसम्म चाहिँ किन चाहिँ बाटो हुन सकेन। किनभने हेर्नुहोस्, जुन टेन्डर भइसकेको छ तर टेन्डर भइसकेको इस्टिमेटमा चाहिँ जुन हालैमा जुन 24 जुनदेखिको चाहिँ पहिरो जान सुरु भइसकेको थियो, त्यो बाटोको त्यो गोलाइको जुन झरेको त्यो पहिरोहरू छ त्यसलाई निर्माण गर्नुको लागि चाहिँ जुन कुराहरू छ त्यो इस्टिमेटमा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो विषय लिएर चाहिँ हाम्रो समिति मेम्बर र सबैजना लागि परेर चाहिँ अब डिपार्टमेन्टमा गएर चाहिँ यो विषयको लागि चाहिँ यसको लागि केही अल्टरनेटिभ एउटा निर्माण हुनुपर्छ भनेर चाहिँ उहाँहरूले पूर्ण रूपले पनि कोसिस गरिरहनु भएको नै छ। र त्यसको लागि चाहिँ हामी पनि त्यो क्षेत्रमा लागि परेको छौँ। यो बाटो हुनुपर्छ भन्ने कुरो हामीलाई पनि मान्छ, किनभने हाम्रो नागरिक हाम्रो नानीहरू छ है, र उहाँहरू कुनै प्रकारको दुर्घटना नहोस् भनेर हामी चाहन्छौँ। र चाहँदा चाहँदा पनि हामीले त्यत्रो आह्वान गर्दाखेरि पनि 13 जुलाईको दिन रात्रिको समयमा 6:15 समयमा एउटा पिकअप भ्यान एउटा दुर्घटना हुन पुग्यो। त्यसको लागि पनि हामी दुःखी नै छौँ। र जुन हाम्रो ड्राइभर भाइ, चालक भाइ, जुन हाम्रो सनम भाइ हुनुहुन्छ है, उहाँलाई सामान्य चोट लागेको हामीले जानकारी पायौँ र उहाँ एउटा हस्पिटलमा अहिले एडमिट हुनुहुँदो रहेछ र उहाँलाई पनि स्वास्थ्यमा चाँडो नै सुधार आओस् र उहाँ निको होस् भन्ने हामी पनि चाहन्छौँ र ईश्वरलाई पनि हामी त्यही कामना गर्छौँ र हाम्रो नागरिकहरूलाई त्यही आह्वान छ, हामीले पहल गरिरहेकै छौँ र यसको निम्ति तपाईँहरूले पनि धैर्य धारण गरेर बसिदिनुहोस्। र यसको लागि तपाईँहरूले अझै पनि त्यो बाटोलाई हामीले बाटोमा तपाईँहरूले यात्राहरू गर्नुहुँदाखेरि सावधानीपूर्वक गाडीहरू तपाईँहरूले चलाइदिनुहोस् भनेर हामी आह्वान पनि गर्दछौँ। र आज म एउटा पञ्चायत मेम्बर र तपाईँहरूको प्रतिनिधि भएको हैसियतले हो, म तपाईँहरू समक्ष नै खडा हुन्छु हर दुःख सुखमा। त्यसको निम्ति यो बाटोको समस्या तपाईँको मात्रै होइन, मेरो पनि हो, किनभने हाम्रो नागरिकहरू, हाम्रो नानीहरू, हाम्रो आम जनताहरू त्यसमा यात्रा गर्नुपर्ने आवश्यक छ, किनभने त्यो रोड हाम्रो लाइफ लाइन रोडहरू हो। र त्यसको निम्ति मैले एउटा चिठी आदरणीय हाम्रो जिटिए कार्यपाल अनि हाम्रो क्षेत्रीय सभासद र यसरी नै हाम्रो ग्राम पञ्चायतलाई पनि एउटा मैले एउटा पत्र पनि एउटा लेखेको छु। र आउँदो दिनमा यो हप्ताभित्रको समयमा चाहिँ अब हामी यसलाई कुनै पनि हालतले अब यसलाई एउटा ड्राइवल गरेर हुन्छ कि केही पनि गरेर हुन्छ, यो व्यवस्था मिलाएर हामीले त्यहाँनिर गाडी हिँड्ने र गाडी दुर्घटना हुनुबाट बाँच्नेको लागि केही पनि हामीले अप्सन हामीले अप्नाएर त्यो कामहरू चाहिँ आउँदो दिनमा हामी म्याक्सिमम् यो 4-5 दिनको भित्रमा हामी अवश्य गर्नेछौँ भनेर हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र यसको निम्ति हामी पनि यो बाटोको विषयको निम्ति चाहिँ एकदमै हात बाँधेर हामी बसेको छैनौँ र यो पनि हाम्रो चिन्ताको विषय नै भइरहेको छ। र यसको लागि चाहिँ आउँदो दिनको यो 2 दिन 5 दिनभित्रमा अब हामी पनि एउटा केही चाँजो माँजो अब एउटा मिलाउने कोसिसमै छौँ र यसको लागि हामी पूर्ण रूपले समिति मेम्बरमा लागि परिरहनु भएकै छ र उहाँसँग सरसल्लाह गरिसकेपछि चाहिँ आउँदो यो 5 दिनभित्रमा हामी केही व्यवस्था गर्ने भनेर हामी सम्पूर्ण नागरिकहरूलाई हामीले जानकारी दिँदछौँ। र यसको निम्ति तपाईँहरू पनि केही समयको लागि धैर्य धारण गरेर बसिदिने र गाडीहरू कुदाउँदाखेरि पनि एकदमै सावधानीपूर्वक गाडीहरू चलाइदिने भनेर म तपाईँहरू सबैलाई जानकारी गराउँदै र जानकारी गराउन चाहन्छु। र अर्को कुरो, जति पनि हाम्रो चालकहरू हुनुहुन्छ, जति पनि हाम्रो बाहिरबाट आउने जति पनि चालकहरू हुनुहुन्छ, कृपया सिलगढीबाट आउनुहुने, घाइबारी भएर आउनुहुने जति पनि हाम्रो सिविटार भएर अहिले बागमारा बस्तीहरूमा अहिले गरमको समयमा आउनुहुँदैछ, कृपया माथि आएर बोर्ड चाहिँ पढिदिनुहोस् र तपाईँहरू सावधानीपूर्वक आइदिने भनेर म अनुरोध गर्दछु।
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबारको दिन, Lemon Tree Hotel, 3rd Mile, Sevoke Road, near Orbit Mall, सिलगढीमा। Website www.futurevisionconsultancy.com। सम्पर्क 9800866855, WhatsApp 9800888286।